विगत 8 वर्ष अगाडिदेखि म चाहिँ नेपालबाट डिएक्सन गर्ने गर्छु। आज म यहाँहरूलाई सिर्फ एउटा मात्रै शब्द यहाँलाई छोडिदिएर जान्छु, यो नसोच्नु होला। तपाईँ हामी कोही पनि त्यस्तो फरक व्यक्ति छैनौँ, जस्तो तपाईँ त्यस्तै म। आज यो प्रोग्राम जसले अर्गनाइज गर्नुभयो तपाईँ हामी जस्तै मान्छे हो। आज जो जति यहाँ सम्मानित लिनुभयो तपाईँ हामी सेमै हो, फरक केही पनि छैन। यो नसोच्नुहोस् जति साथीहरू यहाँ नयाँ उपस्थित हुनुभएको छ, यहाँ आएर सम्मानित लिने कुनै त्यस्तो वरिष्ठ व्यक्तिहरू हामी यहाँ छैनौँ। हामी जो छौँ समान छौँ। मात्रै भोलि कसैको 8 बजे, कसैको 7 बजे, कसैको 6 बजे, कसैको 9 बजे, कसैको 10 बजे टक्क स्क्यान गर्नु पुग्नुपर्छ। हामी अर्काको कम्पनीमा काम गर्दैछौँ, के को लागि त भन्दा पैसाको लागि। 12 घन्टा, 15 घन्टा, 16 घन्टा, 18 घन्टा, 24 घन्टासम्म काम गर्ने हामी यहाँ छौँ। त्यस कारणले गर्दा मात्रै हामीले के सोचौँ भने यो हलमा कसले यस्तो खालको चाहिँ प्रोग्राम अर्गनाइज गरेर आज यहाँ आउने माध्यम भयो त भन्दा पावर अफ लेडिज, विशेष गरी उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु हजुरहरू सबैलाई समग्रमा। र यहाँ उपस्थित हुने जो जति नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा शब्द मैले छोड्न चाहेँ कि तपाईँ यो हलमा आएर कुनै पनि अन्य कुरा अथवा फाल्टो कुरा चाहिँ सोचेर नजानुहोस्। यो मैले गर्न सक्दैन, मैले खान सक्दैन, मैले हिँड्न सक्दैन, मैले डुल्न सक्दैन, होइन, यहाँ आएर फलानु साथीले यस्तो बोलेर जानुभयो, अर्कोले यस्तो बोलेर जानुभयो भन्ने सोच यहाँ गयो भने हामीले जुन अवसर अहिले पाइरहेको छौँ त्यो अवसरलाई गुमाउन सक्छौँ। त्यसकारण डिएक्सनलाई हजुरहरूले कसरी लिनुभएको छ है, तपाईँहरूले कसरी लिनुभएको छ? मेरो आफ्नो व्यक्तिगत बुझाइमा डिएक्सन यस्तो खालको एउटा प्लेटफर्म हो कि जहाँ यहाँ चाहिँ मलाई लाग्छ 18 वर्षदेखि माथिको छौँ है, हाम्रो उमेर 18 वर्षदेखि माथि 40 वर्षको बिचमा सायद यहाँ हौँला। यतिको उमेरसम्म हामीले के चिज गुमायौँ सोच्नुहोस्। तपाईँ हाम्रो उमेर कसैको 20, 22, 25, 30, 35 वर्षसम्म हामीले के कुरालाई मिस गऱ्यौँ? कसैको चाहिँ डक्टर बन्ने लक्ष्य थियो, डक्टर बन्न सकिएन। कसैको बिजनेसम्यान बन्ने लक्ष्य थियो, त्यो बन्न सकिएन। कसैको टिचर बन्ने लक्ष्य थियो, त्यो बन्न सकिएन। कसैको धेरै ठुलो समाजसेवा गर्ने लक्ष्य थियो, त्यो बन्न सकिएन। कसैको लक्ष्य थियो सानैदेखि ट्राभल गर्ने, हरेक ठाउँ घुमफिर गर्ने, आज त्यो ट्राभल मैले पनि पाइरहेको छु मात्रै डिएक्सनको सिस्टमको कारणले गर्दाखेरि है। कसैको चाहिँ ट्राभल गर्ने अवसर के अरे सोच थियो, लक्ष्य थियो, त्यो पुरा गर्न सकिएन। आज डिएक्सनबाट यो सबै पुरा हुन्छ, तर तपाईँ के चाहनुहुन्छ त्यसलाई फोकस गर्नुहोस्। इभन जिन्दगीमा तपाईँ समाजसेवा गर्न चाहनुहुन्छ भने धेरैभन्दा धेरै अरूलाई हेल्प गर्न थाल्नुहोस्। आज तपाईँले जतिलाई हेल्प गर्नुहुन्छ, जतिलाई तपाईँले चाहिँ शिक्षा दिनुहुन्छ, सल्लाह र सुझाव दिनुहुन्छ, आज त्यही व्यक्ति सफल छ। त्यही भएर मैले भन्न खोजेको कुरा के भने यहाँ आएर सिकाउने मान्छे पनि आजभन्दा 5-7 वर्ष अगाडि, 2-3 वर्ष अगाडि पछाडि नै बसेर सुनिराख्नु भएको थियो। हामी एउटै क्याटेगोरीको मान्छे हो, कोही फरक केही पनि छैन। मात्रै हामीले के गरौँ भने आज मलेसियामा 12 घन्टा, 15 घन्टा, 18 घन्टा, 20 घन्टा, 24 घन्टा हामी दुःख गर्दैछौँ। यो दुःख गर्न सक्ने सधैँभरि बनाउँछ रातो च्याउ हाम्रो साथमा छ। दोस्रो नम्बर, आज हामी यहाँ छौन्जेली हामीले केही कमाउँछौँ, घर खर्च चलाउँछौँ, अलिकति राम्रै खाइन्छ, राम्रै तरिकाले हिँडिन्छ। तर जब यहाँबाट नेपाल गइसकेपछि अथवा हामीले हाम्रो कम्पनीमा काम गर्ने एउटा रिजाइन दिइसकेपछि आम्दानीको बाटो त बन्द भयो। त्यो भएर यहाँ छौन्जेली हाम्रो लक्ष्य के हो, त्यो लक्ष्य पुरा गर्नको लागि सधैँभरि एउटा ड्रिम तयार गरेर अगाडि बढ्ने हो भने हामी यहाँबाट टिचर पनि बन्न सकिन्छ, हामी यहाँबाट डक्टर पनि बन्न सकिन्छ, हामी यहाँबाट बिजनेसम्यान पनि बन्न सकिन्छ, हामी यहाँबाट हरेक देश हाम्रो चाहिँ सिटी सर यहाँ हुनुहुन्छ, हरेक राष्ट्र अहिले ट्राभल गरिराख्नु भएको छ। आजभन्दा केही वर्ष अगाडि पक्कै पनि त्यो पासपोर्टमा त लेबरकै भिसा हालिएको छ नि, होइन र? सोच्नुहोस् है, के अरू छ त? खुसीको कुरा के लाग्छ भने त्यो लेबरको पासपोर्टमा टुरिस्ट भिसा हान्दा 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 पढ्न सकिएर अर्को बनाउनु पर्ने बेला आइसक्यो। मेरो पनि त्यस्तै भइरहेछ। हेर्नुहोस् है, आज यो केले दियो त भन्दा डिएक्सनको अवसर हो। त्यसकारण यहाँ धेरै साथीहरूले चाहिँ के छ भने हामी अहिले डिएक्सन गरेको लगभग लगभग मलेसियामा 2005-6 देखि हो। 2005-6 देखि अहिले पनि डिएक्सन गर्ने तपाईँ हामी सुनेर सुनियाएर बसिरहेको छौँ, देखेर नदेखे जस्तो भएर बसिरहेको छौँ, होइन, बुझेर पनि बुझ पचाएर बसिरहेको छौँ। त्यसकारण मेरो चाहिँ एउटा विनम्र अनुरोध यहाँहरूलाई, यति धेरै राम्रो प्रोग्राम यहाँहरूले एरेन्ज गर्नुभयो, यो हलमा जति साथीहरू यहाँ उपस्थित हुनुभएको छ, मात्रै आजबाट एउटा कुरा माइन्डमा सेट गरेर जानुहोस् कि मेरो लाइफ, मेरो जिन्दगी कस्तो बनाउने। मेरो चाहिँ होल परिवारले डिएक्सन गर्छ।
धेरैलाई चिन्नुहुन्छ तपाईँले, मेरो भाइ रमेश अधिकारी, उहाँको लागि पनि एकचोटि जोरदार ताली दिनु होला। साथमा दाई हुनुहुन्छ जीवन कुमार अधिकारी, उहाँलाई पनि चिन्नुहुन्छ। बहिनी अहिले पेनाङमै हाम्रो निशा सिस्टरसँग डिएक्सन गर्नुहुन्छ, सँगै कम्पनीमा काम गर्दै। मेरो अपलाइन हुनुहुन्छ, उहाँ पनि मेरो स्पोन्सर। हाम्रो दिदी, मेरो दिदीले पनि डिएक्सन गर्नुहुन्छ। हाम्रो होल फ्यामिली नै मात्रै एउटा सबैभन्दा परिवारको सानो फुच्चे भाइको कारणले गर्दा आज सबैले एउटा अवसर पायौँ। त्यो भएर अघि सिस्टरले भनेर जानुभयो, जुन अवसर तपाईँ हामीले अहिले पाएको छौँ नि, यो अवसरलाई चाहिँ हामीले साँच्चै नै माया गरेर हेर्ने हो भने अबको केही वर्ष पछाडि हामी साँच्चै नसोचेको लाइफ हामीले जिउन सक्ने भएको कारणले गर्दा सिर्फ आजबाट दुईवटा काम गर्नुहोस्। तपाईँ सफल बन्न चाहनुहुन्छ भने म दुईवटा कुरा मात्रै भनिदिन्छु यहाँबाट है, म फेरि त्यस्तो ठुलो हुन खोजेको होइन, त्यो नसोच्नु होला। दुईवटा काम मात्रै जिन्दगीमा केही गर्न चाहने हो भने, मैले अघि भने डक्टर त मिस गर्नुभयो, टिचर त मिस गर्नुभयो, बिजनेसम्यान त मिस गर्नुभयो होइन, सबै कुरा मिस गरिसक्नु, अब के छ त बाँकी जिन्दगीमा? हामीसँग केही पनि छैन। यदि त्यो अझै पनि पुरा गर्न चाहनुहुन्छ भने यहाँबाट त्यो अवसर आइरहेको छ। त्यही भएर त्यो अवसर यहाँबाट पुरा गर्ने हो भने आजैबाट माइन्डमा सेट गर्नुहोस्। म सबैभन्दा ठुलो ट्रेनरै भन्छु नि डिएक्सनबाट, धेरै मान्छेहरूलाई सिकाउँदै हिँड्नुहोस् होइन। म डक्टरले जस्तै औषधि उपचार गर्छु, आज चाहिँ कति मान्छेहरू हस्पिटलको बेडमा उपचार नपाएर बसिरहेका छन्, यही रातो च्याउलाई तपाईँले एप्लाई गर्दै हिँड्नुहोस्। तर त्यो गर्नुभन्दा अगाडि पहिला के हुनुपर्छ भने आफू विश्वस्त रहनुपर्ने हुन्छ। धेरै साथीहरूलाई मलाई अहिले कता कता चाहिँ के लाग्छ भने जति पनि पुरानो साथीहरू अनि हामी लिडरैहरू पनि हराएर गएको कारणले गर्दा हामी यसै गरी होइन यहाँ आउने बोल्ने, यहाँ आउने बोल्ने अनि हराउँदै जाने हो भने भोलि गएर कसले काम सम्हाल्छ त? यहाँ सम्हाल्ने मान्छे कोही पनि हुँदैन। कसले जीवन परिवर्तन गरिदिन्छ? कसैले पनि गर्दैन। यदि हामी नै हराउने हो भने त्यो भएर हामीसँग धेरै ठुलो जिम्मेवारी छ, हामीसँग धेरै ठुलो कर्तव्य छ। हामीले धेरै साथीहरूको भविष्य बनाउँदैछौँ, आफ्नो मात्रै होइन, जब अरूको भविष्य बनाइन्छ नि अनि बल्ल आफ्नो भविष्य बनिन्छ। त्यो भएको हुनाले यहाँबाट हजुरहरू जति साथीहरू हुनुहुन्छ तपाईँ हामी मिलेर दुईवटा काम गरौँ। एक, बिहान उज्यालो हुँदादेखि बेलुका नसुतुन्जेलसम्म सबै सामान डिएक्सनको प्रयोग गर्न सकिन्छ? सकिन्छ सबैले? यदि सक्नुहुन्न भने एउटा काम गर्नुहोला है। एउटा के काम गर्नुहोस् भने बिहान जुरुक्कै उठेर पहिलो फ्रेसमै एउटा पेन र डायरी लिनुहोस्। तपाईँले बिहानदेखि बेलुकासम्म प्रयोग गर्ने सामान जुनसुकै मार्केटको हुन्छ कोर्नु, लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्, त्यसको प्राइस लेख्नुहोस्। त्यस पछाडि फेरि त्यही सामानको प्राइस अर्कोपट्टि लेख्नुहोस्, लेख्नुहोस्, प्राइस सबै लेख्नुहोस्। अनि मात्रै एक वर्षको डाटा क्यालकुलेसन गर्नु। एक वर्ष मार्केटमा कति जाँदो रहेछ, डिएक्सनमा कति जाँदो रहेछ, त्यस पछाडि मार्केटबाट कति इन्कम हुँदो रहेछ, डिएक्सनबाट कति इन्कम हुन्छ, त्यति छुट्याउनुहोस्, अरू केही गर्नु पर्दैन। यदि तपाईँलाई महँगो लाग्यो भने एउटा त्यो। दोस्रो नम्बर, अहिले 4 वर्ष, 5 वर्ष, 2 वर्ष, 3 वर्ष मलेसिया बसेर चाहिँ विभिन्न रोगले पीडित भएर हामीले चन्दा उठाएर नेपाल पठाइरहेको छौँ नि त होइन। अब अहिलेसम्म तपाईँ क्लिनिक गएको पनि डाटा रिपोर्ट गर्नुहोस् है, कति खर्च हामीले क्लिनिकमा गऱ्यौँ भने डिएक्सनको प्रोडक्ट खान थालेदेखि अहिलेसम्म कति चाहिँ तपाईँको साथीले क्लिनिकमा खर्च गर्यो। तपाईँले त खानुभएको छैन, तर तपाईँको साथीले कति खर्च गरिराख्नु त्यो त थाहा छ नि त, त्यो डाटा उतार्नुहोस्। एउटा काम थियो, तपाईँले सबै कुराहरू चेन्ज गर्न सक्नुहुन्छ। दोस्रो नम्बर, हामी 16 घन्टा ड्युटी गर्न सक्ने मान्छेले आधी घन्टा डिएक्सनलाई टाइम छुट्याउन सक्छौँ सक्दैनौँ? सकिन्छ। यदि सकिन्छ भने 100% त्यो व्यक्ति सफल हुन्छ। मेरो आफ्नो व्यक्तिगत बुझाइ, हामीले हरेकको लागि समय छुट्याउँछौँ, तर जुन चिजले लाइफ परिवर्तन गर्दैछ त्यसको लागि पनि चाहिँ कुनै पनि समय दिन सकिँदैन भने जिन्दगीमा हामीले यहाँबाट केही पनि गर्न सकिँदैन। आज जति पनि टप टप लिडरहरू हुनुहुन्छ उहाँहरूले तन मन धन लगाएर कति ठाउँमा काम गरिराख्नु भएको छ र पनि त्यो पाउनु भएको छ। त्यो भएर दुईवटा कुरा मैले हजुरहरूलाई भन्ने, जुन चिज मिस गर्नु भएको छ त्यसलाई आजबाट एचिभ गर्नुहोस्। यो डिएक्सनले दिएको अवसर हो। धेरै धेरै धन्यवाद, आज यहाँले थोरै समय मलाई छुट्याइदिनु भयो। यो समयमै मलाई लाग्छ तपाईँ हामी सबै जीवन परिवर्तन हुन्छ भन्ने विश्वास मैले यहाँबाट लिएको छु। हस् त धन्यवाद। गुड मर्निङ डिएक्सन।